नमस्कार। अब भोलिदेखि चाहिँ 3 दिने भ्रमणको लागि एकजना उच्च पदस्थ अमेरिकी अधिकारी नेपालमा आउँदै रहेछन् क्या, होइन? के समथिङ समीर कपुर यस्तै के भन्ने छ। अब किन आउँदैछन् भन्ने त बहसको विषय भएन। अब आएर कति लिन्छन्, नेपाल सरकारले कति दिन्छ भन्ने बहस र चिन्ताको विषय त्यही भयो। अनि अब नेपाल अमेरिकाको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा त अब सबैलाई थाहै छ, किनभने अबको सुपर पावर, अबको चाहिँ भइसक्यो हुने सुपर पावर चाइना र अब ढल्दै गरेको सुपर पावर अमेरिका, यो दुई बिचमा चाहिँ दुईटाको बिचमा अब तीव्र प्रतिस्पर्धा केही समय हुन्छ नै। त्यसको लागि चाहिँ अहिलेसम्म यो नेपालमा अमेरिकाले एउटा चाहिँ लिगल्ली बस्ने ठाउँ बनाउन सकेको छैन र कोसिस जारी छ र भोलिको भिजिट त्यसैको एउटा कन्टिन्युटी हो। अब म यसको थोडा इतिहासतिर जोड्न चाहन्छु। गएको वर्ष डिसेम्बरमा मैले एउटा आर्टिकल पढेको थिएँ यो न्युयोर्क टाइम्समा। आर्टिकलको शीर्षक थियो "How CIA Lost Nuclear Device" भन्ने थियो। अनि त्यसमा चाहिँ मैले पढेको थिएँ। त्यसको अनुसार चाहिँ सन् 1964मा यो चाइनाले चाहिँ न्युक्लियर एटम बम चाहिँ सफलपूर्वक परीक्षण गरिसकेपछि सिआइए र रले त्यसलाई अत्यायो। त्यसलाई अत्याइसकेपछि उनीहरूले चाहिँ यसलाई अब वाच नजिकबाट कसरी एउटा यसका गतिविधिहरू वाच गर्ने हो भन्ने सम्बन्धमा उनीहरूले एउटा उपाय उनीहरूलाई चाहिँ सुझ्यो। त्यो उपाय भनेको भारतको नन्दादेवी हिमालयको माथि टावर राख्ने, त्यही टावर मार्फत अनि त्यसपछि सर्भेलेन्स क्यामेरा राखेर सबै त्यहाँबाट वाच गर्न सकिन्छ भन्ने भयो। त्यही अनुसार उनीहरू प्लान गरे। अनि प्लान गरे अनुसार चाहिँ त्यति बेला सोलर सिस्टम थिएन, अनि ब्याट्रीको लागि चाहिँ प्लुटोनियम राख्ने भन्ने कुरा भयो। अनि त्यसपछि त्यति बेला सिआइएका अधिकारी र रका अधिकारी चाहिँ पर्वतारोहीको भेषमा अनि त्यो 50 पाउन्ड प्लुटोनियम बोकेर त्यो पहाडमा गए, नन्दादेवी पहाडमा गए। अनि नन्दादेवी पहाडमा माथि टपमा पुग्न पुग्न लागेको बेलामा हिउँको आँधी आयो। अनि हिउँको आँधी आइसकेपछि उनीहरूले चाहिँ ज्यान बचाउनको लागि त्यो प्लुटोनियम त्यहीँ हिउँको गुफामा छोडेर तल आए। तल आएर तल आइसकेपछि अर्को वर्ष अलिकति चाहिँ जुन जुलाईतिर अलिकति त्यो गर्मी बढेको बेलामा फेरि त्यो बाँकी मिसन पुरा गर्न जाँदाखेरि त्यति बेला चाहिँ त्यहाँ तिनीहरूले चाहिँ त्यो पुरै पहाडमा ठुलो पहिरो आएर त्यो भूगोलै थिएन, त्यहाँ भूगोलै चेन्ज भएको भनेपछि त्यतिखेर चाहिँ त्यो प्लुटोनियम त्यतिखेर चाहिँ हरायो त्यो, अनि त्यो पाएनन्। फेरि 2 वर्ष पछाडि 67मा फेरि एउटा अर्को सानो टावर लगेर जोड्यो। अनि त्यसले पनि काम नगरिसकेपछि अनि त्यो आइडिया ड्रप भयो, त्यो आइडिया बन्द गरे। अनि त्यस पछाडि त्यतिखेरको इन्डियाको प्राइम मिनिस्टर मोरारजी देसाईले माउन्ट एभरेस्टतिर चाहिँ त्यता त्यो टावर राखौँ भनेर चाहिँ अनि अमेरिकी राष्ट्रपति समथिङ जोन्सन के भने चाहिँ उनले चाहिँ स्टुपिड आइडिया भनेर त्यो आइडिया पनि उनीहरूले ड्रप भयो। अनि त्यसपछि त्यति बेला चाहिँ यो अब हाम्रो खम्बा विद्रोहीहरू चाहिँ यो अप्पर मुस्ताङबाट तिब्बतमा लडिरहेका थिए। अनि अमेरिकनहरूको र इन्डियनहरूको त्यहाँ आँखा गयो। अनि उनीहरूले त्यसलाई चाहिँ पुरै हतियार दिने, पैसा दिने, ट्रेनिङ दिने गरेर तिनीहरूलाई त्यहाँबाट अब त्यो तिब्बत फिर्ता गर्न पाइयो अथवा यो मुस्ताङ एरियामा कतै एउटा ठाउँ बनाउन पाइयो भने त्यहाँबाट चाहिँ सर्भाइभ गर्न सकिन्छ भनेर अनि त्यो कोसिस गरे। अनि त्यहाँ पनि राजाले त्यो विद्रोहलाई दबाइदिए। अनि दबाइदिएर त्यो विद्रोह बन्द दबाइदिएर अनि त्यो विद्रोह समाप्त भइसकेपछि अब यसरी खुफिया तरिकाबाट कुनै एउटा ठाउँ बनाउन सक्ने सबै यो कोभर्ट मिसन सबै अमेरिकाले ड्रप गर्यो। ड्रप गरिसकेपछि अब फेरि यिनीहरू कुटनीतिक उतातिर फर्किए, जो त्योभन्दा पहिला 1947मा त्रिभुवनको पालामा यिनीहरू अमेरिका र नेपालको कुटनीतिक सम्बन्ध भइसकेपछि पछाडि यो नन्दादेवीमा त्यो एउटा टावर राख्ने आइडिया आउनुभन्दा बिचमा थुप्रै कुटनीतिक प्रयास गरिरहेको छ अमेरिकाले। जस्तो युएसएआइडी अब आर्थिक प्रोग्राम ल्याएको छ अनि राजाको पालामा। अनि त्यति बेला चाहिँ एसपिपी भन्ने थिएन। अनि त्यति बेला चाहिँ सैन्य आर्थिक र चाहिँ सैन्य तालिम आदान प्रदानको प्रस्ताव राखेको छ। तर त्यति बेला चाहिँ राजाले चाहिँ यो हाम्रो भूगोलको सेन्सिटिभिटी, चाइनाको कन्सर्नमा राजाले एकदम बुझ्या हुनाले त्यति बेला चाहिँ अमेरिकाले त्यो ठाउँ पाएन। त्यो ठाउँ नपाए हुनाले अनि कोभर्ट मिसन गरेको। कोभर्ट मिसन असफल भइसकेपछि फेरि यिनीहरू 1972 पछाडि फेरि डिप्लोमेटिक यो यिनीहरूको बाटो फेरि डिप्लोमेटिकतिर गयो। त्यसैको चाहिँ एउटा ऊ हो, कन्टिन्युटी हो एमसिसी आर्थिक प्रोग्राम। अनि एमसिसी भयो। एमसिसी पछि अहिले यो अहिले जुन नयाँ सरकारसँग एसपिपीको कुरा चलिरहेको छ। एसपिपी चाहिँ यो सैन्य तालिम आदान प्रदान, अरू आर्थिक सहयोग हो। तर यो चाहिँ यसले फेरि नेपालमा चाहिँ यो सेना बेस बनाउन पाउँछ भन्ने होइन। तर अमेरिकनहरू धेरै बाटो हुन्छन्। यो के अरे युक्रेनमा यही एसपिपी मार्फत छिरेका हुन् होइन। एसपिपी अब सैन्य आदान प्रदान, तालिम आदान प्रदान 2-4 महिनाको हुन्छ। यिनीहरू सैन्य आदान प्रदान चाहिँ 2-4 महिनाको ठाउँमा 9 महिना 10 महिनाको लामो समय बसिदिन्छन्। लामो समय बसेर एउटा प्योर सैन्य तालिम आदान प्रदान मात्रै नभएर यिनीहरूले अरू केही गरिदिन्छन् जो हामीलाई चाहिँ पछि धेरै महँगो पर्न जान्छ। यसमा चाहिँ एसपिपी मार्फत त्यो गर्न सक्छन् भन्ने सम्भावना चाहिँ बढी छ। त्यो हुनाले अब यिनीहरूले यो पटक चाहिँ अब यो यिनीहरू चाहिँ कहाँसम्म भित्र घुस्ने हुन् र नेपाल सरकारले कहाँसम्म भित्र घुस्न दिन्छ भन्ने हो। यो विषय चाहिँ अलिकति बढी चासोको विषय किन छ भने अहिले मध्यपूर्वमा चाहिँ एउटा चाहिँ सानो एउटा गोली पनि नचलाएर एउटा चाहिँ नाङ्गो चाहिँ बनाएको चिनले अमेरिकालाई चाहिँ त्यसरी घुँडा टेक्न बनाएको चिनले हामी जस्तो सानो एउटा देश चाहिँ सानो हात्तीको अगाडि चाहिँ एउटा झिङ्गा चाइनाको कन्सर्नलाई बुझ्न सकेन भने हामीलाई पछाडि चाहिँ ठुलो अप्ठ्यारो पर्छ भन्ने हो। अब म यो नन्दादेवीमा चाहिँ त्यो हराएको प्लुटोनियम बारे कुरा गर्छु। 50 पाउन्ड प्लुटोनियम, त्यसको क्वान्टिटी कति हो अरे भने यो नागासाकीमा हानेको बम छ, त्यो बमको 3 क्वार्टर, आधा, 3 क्वार्टर भने 30% त्यति शक्तिशाली हो त्यो। अनि त्यो चाहिँ यदि हिउँ पग्लेर पछि चाहिँ तातिएर त्यो लिक हुनु पनि सक्छ होइन, अथवा त्यहाँ कुनै भूकम्पीय त्यो त्यहाँको धरातल भूकम्पीय तलमाथि भएर त्यो चाहिँ त्यो तरिकाले पनि त्यो चाहिँ त्यो गल्न सक्छ। गलेर अनि त्यो लिक भएर त्यो चाहिँ तल झऱ्यो भने त्यसबाट त महाकाली नदीको मुहानमा पुग्छ अरे। अनि त्यसपछि इन्डियाको गङ्गा नदीहरूको दुईवटा नदीहरू छन् त्यहाँ, एउटा गान्जेज भन्ने त्यो नदीहरूको मुहानमा पुग्छ। त्यो चाहिँ प्लुटोनियम त्यसरी लिक भएर ती नदीहरूको मुहानमा पुग्यो भने त्यो पानीबाट क्यान्सर, त्यो जहर बग्छ अरे, क्यान्सर बग्छ भनेको छ। अनि क्यान्सर त्यो बग्यो भने यसपछि हजार लाखौँ करोडौँ मान्छेहरू बिस्तारै मर्नेछन् भनेको छ। यो कुरो चाहिँ 1970मा कुन वातावरणविदले थाहा पाइसकेपछि इन्डियामा भयङ्कर ठुलो प्रोटेस्ट भएर रहेछ। अनि अब यो चाहिँ हामीलाई त थाहा छैन होइन, यो मैले त्यो आर्टिकल देखेपछि मैले चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ भन्ने लागेको थियो मलाई। अनि त्यो हुनाले अब यिनीहरूको यो मैले इतिहास यो किन जोडेको भन्दाखेरि यिनीहरूले चाहिँ जो छ नेपालमा एउटा ठाउँ बनाउनलाई गरेका यिनी यो जुन प्रयास छन्, प्रयासको लामो इतिहास छ होइन। अनि राजाको पालामा राजा चाहिँ हाम्रो भूगोलको एउटा सेन्सिटिभिटी, चाइनाको कन्सर्नमा राजाले अलि यी कुराहरूमा राजा क्लियर भए हुनाले चाहे त्यो अमेरिकाले त्यसरी ठाउँ पाएन। अब यो दलहरूको पालामा के हुन्छ भने दलहरू एकअर्कालाई भिडाएर उनीहरूले चाहिँ त्यो स्पेस लिन सक्छन्। त्यो हुनाले अब यो पटक भोलि आउँदैछन्, आएर अब नेपालले कति दिन्छ, उनीहरूले कति लिन सक्छन् भन्ने कुरा अब बाँकी हेरौँ, भविष्यले देखाउला।